पृथ्वीको सबैभन्दा गहिरो ठाउँमा पानीको चाप तपाईको शरीरलाई एक सेकेन्डमा चेप्टो बनाउन सक्छ। मेरियाना ट्रेन्चको गहिराई 11034 मिटर छ र यहाँको दबाव 1,100 गुणा छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। बर्मुडा ट्रायंगलमा 1000 भन्दा बढी जहाज र विमान अप्रत्याशित रूपमा लुप्त भएका छन्। यो क्षेत्रमा एक जहाजको खोजी भएको छ जुन 1945मा डिस्पेपर भएको छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। ग्रेट पिरामिड गिजामा एक नक्षत्र जुन उत्तर दिशामा छ र यो वर्षभरि एक नक्षत्र जुन उत्तर दिशामा छ। यो निर्माण तकनिक आजकल भएको छैन जुन आजकलको तकनिकले असम्भव छ। तुतानखामुनको शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। यो शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। यो शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। डोर टु हेल में एक आग जुन 40 वर्ष भएको छ र यो आग अझै जलिरहेको छ। यो आगको उत्पत्ति एक भूकम्पको कारण छ जुन 1971मा भएको छ। यो आग अझै जलिरहेको छ र यो आगको उत्पत्ति एक भूकम्पको कारण छ। मेरियाना ट्रेन्चमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। बर्मुडा ट्रायंगलमा एक जहाजको खोजी भएको छ जुन 1945मा डिस्पेपर भएको छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। ग्रेट पिरामिड गिजामा एक नक्षत्र जुन उत्तर दिशामा छ र यो वर्षभरि एक नक्षत्र जुन उत्तर दिशामा छ। यो निर्माण तकनिक आजकल भएको छैन जुन आजकलको तकनिकले असम्भव छ। यो निर्माण तकनिक आजकल भएको छैन जुन आजकलको तकनिकले असम्भव छ। तुतानखामुनको शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। यो शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। यो शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। डोर टु हेल में एक आग जुन 40 वर्ष भएको छ र यो आग अझै जलिरहेको छ। यो आगको उत्पत्ति एक भूकम्पको कारण छ जुन 1971मा भएको छ। यो आग अझै जलिरहेको छ र यो आगको उत्पत्ति एक भूकम्पको कारण छ। मेरियाना ट्रेन्चमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। बर्मुडा ट्रायंगलमा एक जहाजको खोजी भएको छ जुन 1945मा डिस्पेपर भएको छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। ग्रेट पिरामिड गिजामा एक नक्षत्र जुन उत्तर दिशामा छ र यो वर्षभरि एक नक्षत्र जुन उत्तर दिशामा छ। यो निर्माण तकनिक आजकल भएको छैन जुन आजकलको तकनिकले असम्भव छ। यो निर्माण तकनिक आजकल भएको छैन जुन आजकलको तकनिकले असम्भव छ। तुतानखामुनको शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। यो शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। यो शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। डोर टु हेल में एक आग जुन 40 वर्ष भएको छ र यो आग अझै जलिरहेको छ। यो आगको उत्पत्ति एक भूकम्पको कारण छ जुन 1971मा भएको छ। यो आग अझै जलिरहेको छ र यो आगको उत्पत्ति एक भूकम्पको कारण छ। मेरियाना ट्रेन्चमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। बर्मुडा ट्रायंगलमा एक जहाजको खोजी भएको छ जुन 1945मा डिस्पेपर भएको छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। यो ठाउँमा जीवन जीवित रहेको छ जुन बर्फको तुलनामा अझ अन्धकारमय छ। ग्रेट पिरामिड गिजामा एक नक्षत्र जुन उत्तर दिशामा छ र यो वर्षभरि एक नक्षत्र जुन उत्तर दिशामा छ। यो निर्माण तकनिक आजकल भएको छैन जुन आजकलको तकनिकले असम्भव छ। यो निर्माण तकनिक आजकल भएको छैन जुन आजकलको तकनिकले असम्भव छ। तुतानखामुनको शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। यो शव ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ।
यो सब ताबुतमा रहेको छ जुन अत्यधिक रक्षा गरिएको छ। डोर टु हेल में एक आग जुन 40 वर्ष भएको छ र यो आग अझै जलिरहेको छ। यो आगको उत्पत्ति एक भूकम्पको कारण छ जुन 1971मा भएको छ। यो आग अझै जलिरहेको छ र यो आगको उत्पत्ति एक भूकम्पको कारण छ।